नमस्कार, पूर्वेली न्युजको युट्युब च्यानल पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। आज भने हामी अलिकति फरक विषयमा कुराकानी गर्ने तयारी गरिरहेका छौँ। यति बेला देशव्यापी रूपमा यो करको विषयमा विभिन्न स्थानीय निकायहरूमा आन्दोलनकै रूपमा यो कर घटाउनु पर्ने मागसहित देशका विभिन्न स्थानीय निकायमा आन्दोलन भइरहेको छ। कतिपय स्थानीय निकायहरूले करलाई घटाइसकेका छन् भने कतिपय स्थानीय निकायहरू करको विषयमा छलफलमा छन्। यसै क्रममा देशकै एउटा नमुना नगर छ जहाँ पछिल्लो समय जुन नगरले निकै चर्चा पनि पाएको छ, त्यो नगरमा चाहिँ 15वटा शीर्षकमा कर निशुल्क गरिएको छ। यो निशुल्क भएको खबरसँगै देशव्यापी रूपमा यो नगर चर्चामा आएको छ र यसभन्दा अघि पनि यो नगर चर्चामा नआएको होइन। नेपालकै बन्दमुक्त सहरका रूपमा परिचय बनाएको विराट चोक, त्यही विराट चोक रहेको सुन्दरहरैँचा नगरपालिका जसको अहिले निकै चर्चा छ। यो लगायत यो नगरमा के कस्ता विकासका गतिविधि भइरहेका छन् र यो नगरले के के काम गरिरहेको छ, यी यावत विषयमा आजको बसाइमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि सुन्दरहरैँचा नगरपालिकाका नगर प्रमुख शिवप्रसाद ढकाल हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नरेन्द्रजी।
यो सुन्दरहरैँचा नगरलाई लिएर पछिल्लो समय देशव्यापी रूपमा चर्चा पाउनु भएको छ। विगत केही दिनदेखि यो नगरको चर्चा चाहिँ राष्ट्रिय स्तरमा भइरहेको छ। जस्तो देशव्यापी रूपमा कर वृद्धि भयो भनेर आन्दोलन चलिरहेको छ, तर तपाईँको नगरमा चाहिँ कर छुट भयो भनेर एउटा शुभ खबर बाहिरिएको छ।
हजुर
यो खबरलाई लिएर धेरै नगरवासी मात्रै नभएर देशव्यापी रूपमै धेरैले खुसियाली समेत मनाएका छन्।
हो,
कसरी यो सम्भव भयो, यो करको विषयमा अलिकति बताइदिनुहोस्।
यस्तो छ, यो दुईटा नगरपालिका मिलेर सुन्दरहरैँचा नगरपालिका बनेको हो। साबिकको सुन्दर दुलारी र कोशी हरैँचा मर्च हुँदाखेरि नेपाल सरकारको विद्यमान कानुन अनुसार जुन नगरपालिकामा करको दर बढी छ जुन विषयमा, त्यसमा कर बढी लाग्ने भन्ने नेपाल सरकारको कानुनी व्यवस्था भएका कारणले केही अप्ठ्यारो र केही बोझ नगरवासीमा थियो। त्यो हामीले निर्वाचित हुनु अगावैदेखि महसुस गरेका थियौँ र गएको वर्षै हामीले यसलाई समायोजन गर्ने र जनतालाई केही राहतको अनुभूति दिने, जनप्रतिनिधि आएको अनुभूति दिने हामीले कोसिस गरेका थियौँ। तर परिषद नै ढिलो भएका कारणले, मङ्सिरतिर परिषद भएका कारणले गर्दा हामीले त्यो गएको वर्ष गर्न सकेनौँ र विगत 4 वर्षदेखि लागि आएको एकीकृत सम्पत्ति करलाई समायोजन गर्नका निम्ति यो वर्ष हामी आतुर थियौँ र जनताको अपेक्षा पनि थियो जनप्रतिनिधिले हाम्रो मागलाई केही न केही रूपमा सम्बोधन गर्छन् भन्ने कुरा त्यो अनुभूति दिलाउनका निम्ति पनि। र अहिले नेपाल अधिराज्यभरि जुन संसदीय अभ्यास यो चाहिँ गणतान्त्रिक अभ्यासलाई नै ध्वस्त पार्ने हिसाबले, सङ्घीयतालाई नै खारेज गर्ने हिसाबले करको विषयलाई लिएर जुन नकारात्मक टीका टिप्पणीहरू भइरहेका छन्, यसलाई पनि निस्तेज गर्नका निम्ति हामीले केही न केही सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामीले समायोजन गर्न सक्ने जति करहरूलाई समायोजन गऱ्यौँ र छुट गर्न मिल्न सक्ने जति, मिल्ने जति करहरूलाई छुट गरेर एउटा चाहिँ सन्देश होइन, नगरपालिका स्थानीय निकाय चाहिँ करमै मात्रै केन्द्रित छन् भन्ने होइन, कर छुट दिएर पनि यसका दायराहरूलाई बढाएर चाहिँ कर सङ्कलन गर्नलाई सकिन्छ भन्ने एउटा नमुना पेस गर्नका निम्ति गएको असार 10 गते सम्पन्न नगरसभाबाटै यो निर्णय भएको थियो। हामी आन्तरिक व्यवस्थापनमा, अन्य व्यवस्थापनमा र प्लानमा लागेका कारणले यसलाई बाहिर ल्याउनलाई हामीलाई केही विलम्ब भयो। देशैभरि स्थानीय निकायका विषयलाई लिएर चाहिँ गलत प्रचार भएपछि हामीले चाहिँ त्यसलाई बाहिर ल्यायौँ कार्यपालिकाको बैठक बसेर। र यो निर्णय गर्नमा म लगायत मेरो इन्टायर टिम, जनप्रतिनिधिको इन्टायर टिम, कर्मचारी साथीहरू सबैको सहयोग रह्यो र सबैको सहयोगका कारणले यो निर्णय गर्न हामी सक्यौँ।
यो नगरमा एक खालको उल्लास नै छाएको छ। विगत 3 दिनदेखि जुन करको विषयलाई लिएर यहाँहरूले चाहिँ शीर्षक नै छुट्याएर 15वटा शीर्षकमा चाहिँ पुरै कर निःशुल्क नै गर्नुभयो।
हो,
3वटा करमा 20% 50% का हिसाबले गर्नुभयो। तपाईँलाई लागेको थियो मैले चाहिँ हाम्रो टिमले, नगरको टिमले यसरी चाहिँ यो कर छुट गर्दा यसले चाहिँ यस्तो सकारात्मक सन्देश ल्याउँछ होला भन्ने कल्पना गर्नुभएको थियो?
निश्चय नै राम्रो कुराहरू गर्दाखेरि जनताको भावनालाई प्रतिबिम्बित हुने कुनै पनि निर्णय गर्दाखेरि त खुसियाली हुन्छ भन्ने कुरामा हामी दृढ थियौँ र आज पनि हामी दृढ छौँ। अझै हामीले धेरै कुरा गर्न बाँकी छ। त्यसका निम्ति हामीले जुन निर्णय गऱ्यौँ जनताबाट स्वागत भएको छ।
तथापि छिद्रहरूबाट केही कोणहरूबाट यसलाई पनि नकारात्मक ढङ्गले प्रचार गर्ने र नियोजित रूपमा प्रचार गर्ने काम पनि भइरहेको छ। तथापि हामी जनप्रतिनिधिहरूको एकता, सुन्दरहरैँचाका नगरवासीहरूको एकताले त्यस्ता ती चाहिँ अँध्यारो छिडीबाट झट्टी हान्नेहरूको यी सबै प्रयासलाई निस्तेज गर्दै जनताको भावना र जनताले साँच्चै आफ्नो जनप्रतिनिधि मार्फत हामीलाई केही न केही राहतको व्यवस्था मिलाइएको छ भन्ने खालको सन्देश दिनलाई चाहिँ हामी सफल भयौँ।
मेयर साहब, यहाँ यो नगरमा निर्वाचित भएर आउनुभएको एक वर्ष असारमा बितेको छ। यहाँ निर्वाचित भएर आएको केही महिनामै चाहिँ बाढी पहिरोको चपेटामा सुन्दरहरैँचा नगर पनि पर्यो। त्यो एउटा बाढीको क्षति, त्यसलाई न्यूनीकरण गर्नका लागि यहाँले देखाएको तदारुकता, जुन चाहिँ तपाईँ तत्कालै बाढी पीडितको घरमा पुग्नुभयो, बाढी पीडितहरूका लागि चाहिँ तपाईँले राहत जुटाउने काम गर्नुभयो, नगरका तर्फबाट पनि राहत जुटाउनु भयो, तपाईँको त्यो बेला पनि चर्चा नभएको होइन। तपाईँ नगरपालिकामा निर्वाचित हुनु अगाडि म निर्वाचित भएँ भने यो काम गर्छु भनेर सोच्नु भएको थियो कि तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँले यी प्लानहरू बनाउनु?
स्वाभाविक रूपमा राजनीति गर्ने मान्छे जसले आफ्नो पेसा नै, आफ्नो जीवन नै राजनीतिमा समर्पण गरेको छ, आफ्नो यौवनकाल, आफ्नो चाहिँ एउटा चाहिँ उर्वर समयलाई मैले राजनीतिमै होमेँ र समाजसेवा नै मेरो रोजाइ रह्यो। बिल्कुल मेरो चाहिँ परिवार एउटा मध्यमवर्गीय परिवार, किसानको परिवार, म त्यही संस्कारबाट हुर्किए पनि म परिवारबाट एक्लो राजनीति गर्ने मान्छे र केही न केही नयाँ गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई सधैँभरि लागिरहन्छ। र मैले विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई नेतृत्व गरेर आइरहँदा पनि ती कुराहरूको म्यासेज हामीले दियौँ। जस्तो म जेसिसको अध्यक्ष भएँ, मैले चाहिँ सचिवालय मेरो कार्यकालमा शुभारम्भ गरेँ। म लायन्स क्लबको अध्यक्ष भएँ, लायन्सलाई स्थायित्व दिनका निम्ति एउटा फन्डको व्यवस्थापन गरेँ। नयाँ नयाँ केही कार्यक्रमहरू हामीले त्यति बेला पनि गऱ्यौँ। अरू पनि संस्थाहरूमा म इन्भल्भ छु र त्यसरी नै गर्थ्यौँ। र समयको माग र जनताले के चाहिँ जनप्रतिनिधिले गर्दाखेरि चाहिँ जनता चाहिँ खुसी हुन्छन्, उनीहरूको मुहारमा मुस्कान छरिन्छ भन्ने कुरामा अलिकति म बढी सोध्छु। र इन्टायर मेरो टिम सुन्दरहरैँचा नगरपालिकाको निर्वाचित जनप्रतिनिधि, त्यसमा पनि कार्यपालिका र मेरो कर्मचारीको जुन टिम छ त्यो टिमले मलाई अत्यन्त सौहार्दताका साथ र एकताका साथ मलाई सहयोग गर्नुभएको छ। नगरवासीको यसमा सबैको सहयोग छ र हामी सधैँभरि रचनात्मक काम, अरूभन्दा डिफ्रेन्ट, अरूभन्दा फरक के हुनसक्छ त्यो खोजी गर्छौँ हामी।
मेयर साहब, जस्तो तपाईँको नगरमा यी करको चर्चा, यसै गरी बाढी पीडितको राहत लगायत अन्य राहतका विषयहरू चलि नै रहेका छन्, भइ नै रहेका छन्। त्यो सँगै एउटा बहुप्रतीक्षित अर्को पनि एउटा नगरमा तपाईँको एउटा शुभ खबर प्राप्त हुनेवाला छ। तपाईँहरूले चाहिँ यो एउटा नमुना शौचालय निर्माण गर्दै हुनुहुन्छ। शौचालयको सोच, त्यसको अवधारणा अनि त्यो कस्तो शौचालय बन्छ र त्यो शौचालय निर्माण भएपछि सुन्दरहरैँचाको मुहार कस्तो हुन्छ त्यो बारेमा पनि जानकारी गराइदिनुहोस्।
धन्यवाद नरेन्द्रजी, अत्यन्त सान्दर्भिक प्रश्न सोध्नु भएको छ। हामीले सुन्दरहरैँचा नगरपालिकाका अहिले मुख्य आठवटा बजारमा, आठवटा चोकमा हामीले शौचालय निर्माण गर्न लागिरहेका छौँ। यसमा हामीभन्दा पनि उद्योग वाणिज्य सङ्घको पहल र स्थानीय उद्योगी व्यवसायी साथीहरूले यसको प्रारम्भ गर्नुभयो र यसमा नगरपालिकाले अपनत्व ग्रहण गर्नुपर्छ भनेर नगरपालिकामा हामीले बोर्ड बैठक राखेर यसलाई चाहिँ ग्रहण गरेर हाम्रो र उद्योग वाणिज्य सङ्घको संयुक्त पहलमा यो बनिरहेको छ र यो अन्तर्राष्ट्रिय मापदण्डको हुनेछ। युरोपियन स्ट्यान्डर्डको यो शौचालय हुनेछ, जहाँ लाइब्रेरी हुनेछ, जहाँ चाहिँ महिला र पुरुषको अलग अलग सिस्टम बनाइएको छ, त्यहाँ व्यवस्थापन गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि अलग गरिएको छ। त्यहाँनिर चाहिँ मोबाइल चार्ज गर्ने व्यवस्था मिलाइएको छ, वेट नाप्ने मेसिनको प्रयोग हुनेछ। त्यहाँ चाहिँ महिला दिदीबहिनीहरूलाई सेनिटेसनको प्रयोगका निम्ति त्यो शौचालय प्रयोग हुनेछ भने व्यावसायिक हिसाबले एउटा सटर निकालेर त्यहाँ पनि व्यावसायिकता गर्ने पनि सोच छ। यो मात्रै होइन, यसले त सुन्दरहरैँचाको फोहोर मैलाको व्यवस्थापन र यहाँको सामाजिक चाहिँ एउटा सभ्यताका निम्ति पनि यो जरुरी थियो र हामी गर्दा यो मात्रै होइन, यसका अलावा हामी वाकिङ स्ट्रिट बनाउँदैछौँ। अहिले यो नेपालमै नमुना हो, विराट चोक घिनाघाट सडक खण्डमा 1 किलोमिटर क्षेत्रलाई वाकिङ स्ट्रिटको रूपमा, वाकिङ जोन, बिजनेस जोनको रूपमा, एउटा चाहिँ टुरिज्म स्पटको रूपमा यसलाई हामी डेभलप गर्दैछौँ। संसारकै सबैभन्दा अग्लो गाईको प्रतिमा हामी बनाउँदैछौँ। त्यसै गरी हामीले गएको वर्ष बाढीले क्षतविक्षत भएको यो नगरपालिकालाई चाहिँ हामीले 10 दिनभित्रमा चाहिँ सम्पूर्ण व्यवस्थापनको काम गऱ्यौँ। नेपाल सरकारद्वारा प्रदान गरिएको बाढी पीडितलाई चाहिँ राहत धेरैवटा स्थानीय तहबाट फिर्ता गए बाँड्न नसकेर, तर हामीले त्यसलाई बाँड्यौँ र कुशलतापूर्वक फोकल्यान्ड टापुमा महामारी आयो, हामीले 2 दिनमा त्यसलाई नियन्त्रण गऱ्यौँ। हात्ती आतङ्कले आतङ्कित भए यो नगरका उत्तरी मोरङका उत्तरी क्षेत्रका बासिन्दाहरू, हामीले त्यसलाई नियन्त्रण गऱ्यौँ। लगायत अहिले धेरैवटा सेक्टरमा हामीले आज वर्ल्ड ब्याङ्कको 2 अरब रुपियाँ पैसाको कार्यक्रम अहिले हामीले लन्च गर्दैछौँ र फाइनल इन्सपेक्सन अहिले हुने चरणमा छ। त्यसै गरेर नयाँ किसिमका हामी कामहरू अहिले गरिरहेका छौँ र जसले 5 वर्षभित्रमा हाम्रो कार्यकाल समाप्त हुँदै गर्दा यो नगरका नगरवासीलाई एउटा समृद्धिको खाका, समृद्धिको स्वरूप दिएर मात्रै हामी यहाँबाट बिदा हुनेछौँ। जुन जनताको अपेक्षा छ त्यसलाई हामी पुरा गरेर हामी बिदा लिन्छौँ।
मेयर साहब, जस्तो यो पूर्वोत्तर मोरङ भनिन्छ, जहाँ चाहिँ मोरङका झन्डै आधा दर्जन बढी नगरपालिकाहरू र गाउँपालिकाहरू रहेका छन्, यो क्षेत्रमा एउटा दमकलको सुविधा छैन। आगलागी भयो भने इटहरीबाट आउनुपर्ने अवस्था थियो, जसलाई निर्मूल गर्न यहाँले चाहिँ दमकलको व्यवस्था गर्नुभयो। यहाँ कुनै शववाहन थिएन, शववाहनका लागि यहाँले शववाहनको पनि व्यवस्था गर्नुभयो र पछिल्लो समय यी यावत कुराहरूसँगै ती शववाहन निःशुल्क, दमकल छुट भन्ने कुराहरू आएका छन्, त्यो बारेमा पनि प्रस्ट्याइदिनुहोस्।
हामी आइसकेपछि मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ कि केही न केही क्रिएटिभ काम, जनतालाई प्रत्यक्ष छुने खालका काम हामीले गर्नुपर्छ। जनतालाई कति बेला मर्माहत हुन्छ भने कि उसलाई पर्दा कि उसको आम मर्दा भनेपछि यो दुईटा कुरालाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने कुरामा म त एकदमै दृढ थिएँ। मैले साथीहरूलाई कार्यपालिकामा यो कुरा राखेँ, साथीहरूले ल ठिक छ मेयर साहब, राम्रो प्रस्ताव ल्याउनु भन्नुभयो, सहर्ष स्वीकार भयो। र दमकल हामी अहिले उत्तरी मोरङमा विराटनगर बाहेक मोरङको हकमा दमकलको व्यवस्था छैन, तर हामीले यहाँ सर्भिस डेलिभर गर्नुपर्छ, विराटनगरको दमकल आइपुग्दाखेरि अप्ठ्यारो हुन्छ भनेर अहिले हामीले यहाँ राखेका छौँ। इभन विराटनगरमा ठुलो सङ्ख्यामा दमकल रहे पनि कहिलेकाहीँ ठुलो आगलागी हुँदाखेरि सुन्दरहरैँचा लेखिएको दमकल विराटनगरमा चाहिँ आगो निभाइरहेको हुन्छ। त्यो देख्दाखेरि हाम्रो मुटु गर्वले ढक्क फुल्छ। र उत्तरी मोरङमा त सबै गाविस नगरपालिका, गाउँपालिका र नगरपालिकामा यसले काम गरिरहेछ। यसका अलावा अहिले अत्यन्त समय व्यस्त छ, सबै मान्छेहरू व्यस्त छन् र अब सांस्कृतिक ढङ्गले जुन हामीले बोकेर घाटसम्म शवहरूलाई पुर्याउने गर्छौँ, अब हाम्रो नजिकमा घाट पनि छैन र त्यो 1.5-2 घन्टा 3 घन्टा लगाएर घाटलाई बोकेर जाने खालको अहिलेको चाहिँ समय पनि छैन, त्यो व्यवस्थापन गर्न पनि सकिँदैन र एकदम खड्किएको थियो मलाई। सानो पैसामा जनतालाई धेरै ठुलो राहत दिन सकिन्छ भने गरौँ भनेर प्रस्ताव भयो, पास भयो, हामीले सब वाहन खरिद गऱ्यौँ। तर त्यो सब वाहनलाई हामी घरदेखि घाटसम्म मात्रै लान्छौँ, हामी हस्पिटल जाँदैनौँ, लिन पोस्टमार्टम गर्न पुर्याउन जान सक्दैनौँ, कसैको पनि हस्पिटलबाट लास सब चाहिँ हामी घरसम्म ल्याउन सक्दैनौँ। घरबाट त्यहाँसम्म त उहाँहरूले म्यानेज गरिहाल्नुहुन्छ परिवारजनले, तर घरबाट घाटसम्म लानलाई चाहिँ एकदमै समस्या थियो। यो समस्यालाई हामीले अहिले निराकरण गरेका छौँ र नगरवासीहरू अत्यन्त खुसी हुनुहुन्छ। यो नगरका मात्रै होइन, यो नगरभन्दा बाहिर पनि हामीले सर्भिस डेलिभरी गरिरहेका छौँ र टाढा टाढासम्म, माईसम्म, चतरासम्म, इभन विश्रान्ति मन्दिरसम्म पनि हामीले सबलाई चाहिँ हाम्रो सब वाहन मार्फत पुर्याइरहेका छौँ। त्यो चाहिँ बिल्कुल घरबाट घाटसम्म। र अहिले हामीले नयाँ एउटा के गर्यौँ भने प्र्याक्टिस हामीले यो 2 महिना हेऱ्यौँ र अहिले चाहिँ हामीले के गर्यौँ भने नगरपालिकाभरि, नगर क्षेत्रभरि जोसुकैले नगरवासीकोमा त्यो दुःखद घटना हुँदाखेरि पठाउने, फ्रीमा निःशुल्क पठाउने, तर नगर बाहिरका छिमेकी गाउँ नगरपालिकाहरूले चाहिँ सब वाहनको माग गर्नुभयो भने त्यहाँ एउटा फिक्स 1000 रुपियाँ पैसा लिएर उहाँहरूलाई दिने। चतरा र माई खोलासम्म लानुभयो भने 3000 रुपियाँ पैसा हामीले चाहिँ त्यसको शुल्क निर्धारण गरेका छौँ। तर सुन्दरहरैँचा नगरवासीको हकमा चाहिँ पूर्ण रूपमा निःशुल्क गरेका छौँ र दमकललाई चाहिँ जहाँसुकै आग लागि हुँदा पनि, जस्तो 2 महिना अगाडि सप्तरी गएर आगो निभाएर आयो हाम्रो बारुण यन्त्रले, दमकलले भने त्यही बेलामा मलाई लाग्छ झापाको बाहुनडाङ्गीमा पनि आग लागि भयो, यहाँबाट बाहुनडाङ्गी पनि हाम्रो गयो र हामीले त्यो जारी गरेको निःशुल्क नगरपालिकाको निःशुल्क सर्भिसहरूमा नेपाल अधिराज्यभर लेखेका छौँ दमकलको सेवा र त्यो तरिकाले हामी गरिरहेछौँ।
र मलाई आशा छ सबै नगरवासीहरू यो कुराबाट हर्षित हुनुहुन्छ। र दैनिक रूपमा अहिले दमकल त कहिलेकाहीँ हुन्छ, तर सब वाहनको हकमा अहिले दैनिक 2टा 3टा 4वटा शव चाहिँ हामीले शवदाह स्थलसम्म पुर्याएका छौँ। र मैले जति चाहिँ परिवारजनलाई भेटेको छु, जति नगरवासीलाई भेटेको छु, उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ यो विषयमा।
मेयर साहब, जस्तो एक वर्षमा गर्न चाहँदा यति धेरै कामहरू गर्न सकिँदो रहेछ, जुन तपाईँले नमुना एउटा प्रस्तुत गरिसक्नुभयो। अबको 4 वर्षमा चाहिँ के के गर्न सकिएला, के के प्लान बनाउनु भएको छ?
हाम्रो पहिलो एजेन्डाको रूपमा रहेको यो 4 वर्षमा चाहिँ हामी पूर्वाञ्चल विश्वविद्यालयलाई मेडिकल कलेज मात्रै नभएर स्थायी रूपमै यसको ऐनलाई नै संशोधन गरेर गोठगाउँमै हामी सञ्चालन गर्न हामी चाहन्छौँ। हामी चाहन्छौँ 1 नम्बर प्रदेशको राजधानी खुला ठाउँमा, हरियाली क्षेत्रमा र सबैलाई पाएको पर्ने गरेको पूर्व पश्चिम लोकमार्गलाई छोएको ठाउँमा चाहिँ हामी पूर्वाञ्चल विश्वविद्यालयको पूर्वपट्टिको भाग जहाँ चाहिँ खुला जमिन छ, 400 बिघा जमिन, त्यो खुला जमिनमा ल्याउनका निम्ति नेपाल सरकार र प्रदेश नम्बर 1 का सबै माननीयज्यूहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। र त्यसका निम्ति आवश्यक जे सहयोग गर्नुपर्छ नगरपालिकाले स्थानीय स्तरबाट सहयोग गर्छ। यहाँका पर्यटन क्षेत्रहरू प्रशस्त सम्भावना बोकेका पर्यटकीय क्षेत्रहरू छन्, तिनीहरूको स्तर वृद्धिको निम्ति र तिनीहरूको दिगो व्यवस्थापनका निम्ति हामीले काम गरिरहेका छौँ। अर्को खोलाको 3टा खोलाहरू, सामरिक महत्त्वका 3टा खोलाहरू यो नगरपालिकाभित्र छन्, तिनलाई स्थायी रूपमा तटबन्धन गर्नका निम्ति हामीले नेपाल सरकार र मातहतलाई हामीले चाहिँ गुहारिरहेको अवस्था छ। फोहोरको भोलिको काहाली लाग्दो रूपलाई व्यवस्थापन गर्नका निम्ति आजैबाट हामीले सुरु गर्नुपर्छ भनेर वेस्ट टु इनर्जीमा लाने यो फोहोरलाई व्यवस्थापन गर्ने र फोहोरबाट पनि केही इन्कम गर्नुपर्छ भनेर हामीले दात्री निकाय र नेपाल सरकारको चाहिँ आवश्यक ठाउँहरूमा हामीले पहल गरिरहेका छौँ। यसै गरेर सुकुम्बासीहरूको चाहिँ दिगो व्यवस्थापन गर्नुपर्छ भनेर हामीले बाल बिटौरी करको रूपमा अहिले हरेक घरधुरीबाट बाल बिटौरी कर उठाइरहेको अवस्था छ र उनीहरूलाई पनि त्यो करको फ्रेमभित्र ल्याएर उनीहरूलाई भोलि नेपाल सरकारले चाहिँ कुनै न कुनै किसिमबाट सम्बोधन गर्दाखेरि त्यो प्रमाणको आधारमा उनीहरूले स्थायी चाहिँ जमिन र स्थायी बसोबासको अनुमति पाउन् भनेर पनि हामीले गरिरहेछौँ। कृषिमा हामीले ठुलो सब्सिडीको कार्यक्रम ल्याएका छौँ, भेटनेरीमा सब्सिडीको कार्यक्रम ल्याएका छौँ। त्यसमा पनि युवा र महिलाहरूले काम गरे भने त्यसमा हामी चाहिँ उनीहरूलाई 80% अनुदान दिने गरेका कार्यक्रम ल्याएका छौँ। र गएको वर्ष जति युवा महिलाहरूले र कृषि भेटनेरीमा अनुदान माग गरेर कार्यक्रम माग गरेर आउनुभयो, 100%लाई चित्त बुझाएर उहाँहरूको चाहिँ व्यवसायलाई अझै स्तर उन्नति गर्नका निम्ति नगरपालिकाले सहयोग गरेका छौँ। घर नक्सालाई चाहिँ घर नक्साको नेपाल अधिराज्यभरि एउटा काहाली लाग्दो अवस्था छ। घर नक्सालाई अहिले हामीले डिजिटलाइज गरेर त्यसलाई चाहिँ कम्प्युटरमा एउटा नाम हाल्दाखेरि उसको सबै घर नक्सा आउने गरेको व्यवस्थापन मिलाएका छौँ। यसै गरेर अहिले धेरैवटा ठाउँमा यही मोरङकै 17वटा स्थानीय निकायमध्ये धेरै ठुल्ठुला चाहिँ पालिकाहरूमा पनि आज पनि वडाबाट चाहिँ मालपोत लगायतको राजस्व उठाउने व्यवस्था छैन। तर सुन्दरहरैँचा नगरपालिकामा हामी जनप्रतिनिधि रूपमा आइसकेपछि डे वानबाट हामीले त्यो राजस्व लगायत सम्बन्धित सिफारिसहरू वडाबाटै घर नक्साको पास बाहेक कुनै पनि सिफारिस लिनका निम्ति जनता नगरपालिकामा आउनु नपर्ने।
मेयर साहब, यी प्रशासनिक कामहरू भए। अब जस्तो सुन्दरहरैँचा नगरपालिकामा कला, साहित्य, सङ्गीत, खेलकुद लगायत यावत विषयहरू छन्, तिनलाई व्यवस्थापन गर्न, तिनीहरूको स्तर उन्नति गर्न र तिनीहरूको सम्वर्धन र संरक्षणका लागि कस्ता योजनाहरू छन्?
निश्चय नै एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। कला, साहित्य, विभिन्न सांस्कृतिक समूहहरू, जाति भाषालाई पनि हामीले सम्बोधन गर्नुपर्छ भनेर हामीले चाहिँ यथेष्ट कार्यक्रमहरू यो वर्ष पनि गऱ्यौँ। जस अन्तर्गत तपाईँलाई म उदाहरणको लागि भन्छु, हामीले यो वर्ष 3वटा गुम्बाहरूलाई बनायौँ। हामीले दुईटा मस्जिदलाई हामीले बनायौँ। एउटा दिनाभद्रीको मुसहर समुदायहरूले गर्ने चाहिँ आस्था राख्ने दिनाभद्रीका मन्दिर पनि बनायौँ। त्यसै गरेर हिन्दू धर्मावलम्बीहरूका लागि निम्ति पनि हामीले आवश्यक सहयोग गऱ्यौँ। त्यसै गरेर अन्य जाति धर्म जस्तो ग्रामथानहरू छन्, चौधरी समुदायहरूले मनाउने, थारू चौधरीहरूले मनाउने, तिनीहरूको पनि स्तर उन्नतिका निम्ति हामीले यो वर्ष धेरै काम गरेका छौँ। र साहित्य, कला, सङ्गीतलाई पनि हामीले छुटाउनु हुँदैन भनेर गएको वर्ष पनि बजेटमा हामीले व्यवस्था मिलाएका थियौँ र सो अनुसारको कार्यक्रम गऱ्यौँ। यो वर्ष साहित्य, कला, सङ्गीत, नाटक र आरोग्य सेन्टर भनेको अहिलेको चाहिँ यो योगा सहितको कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले यसपालि बजेटको व्यवस्थापन गरेका छौँ। र सिद्ध बाबा सिद्ध पीठ धरान चतराको समन्वयमा हामी आरोग्य सेन्टरको पनि कल्पना गरेका छौँ। त्यसै गरेर अन्य नाटक कला संस्कृतिका निम्ति पनि हामीले शिल्पी थिएटरसँग हाम्रो अहिले समन्वय भइरहेको छ र म भर्खरै काठमाडौँ गएर आउँदाखेरि मैले शिल्पी थिएटरको पनि भ्रमण गरेँ र उनीहरूसँगको सहकार्यमा हामी चाहिँ यो नगरपालिकामा एउटा चाहिँ नाटक घर स्थापना गर्ने र त्यहाँ कला साहित्य र नाटकलाई अहिले तत्कालको लागि एउटै मञ्चभित्र ल्याएर त्यहाँ व्यवस्थापन गर्ने भनेका छौँ र हाम्रो ध्यान यसतर्फ आकृष्ट भएको छ। हामी कला साहित्य सङ्गीत नाटकको क्षेत्रमा एकदमै काम गरिरहेछौँ।
मेयर साहब, काम गर्ने क्रममा बेला बेला चाहिँ विभिन्न खबरहरू सार्वजनिक हुन्छन्, काम गर्दा बाधा अवरोध भयो, काम गर्न दिइएन, अझै धेरै गर्न सकिन्थ्यो, तर पनि प्रतिपक्षीहरू सक्रिय रहन्छन्, काम गर्न बाधा अवरोध बनाउँछन्, बारमा अल्झाउँछन्, लडाउँछन्, प्रयास गर्छन् र अगाडि बढ्न अझै पनि असहज भयो। त्यो बाधा नभए म अझै अगाडि बढ्छु भन्ने किसिमका बेला बेलामा अभिव्यक्तिहरू बाहिर आउँछन्। के यहाँलाई त्यस्तो विरोधै भयो?
यो विरोध त अलिअलि हुन्छ। राजनैतिक दल एउटा दलबाट प्रमुख छ, अरू दलबाट अरू साथीहरू छन्। एउटै दलबाट भएका साथीहरूमा पनि कहिलेकाहीँ मन नमिल्न सक्छ। तथापि बाहिर सुनिए जस्तो हामी कहाँ समस्या छैन, जनप्रतिनिधि लेभलमा समस्या छैन र हामी जनप्रतिनिधिहरू एकताका साथ हामी अगाडि बढेका छौँ। तर बाहिर रहने केही साथीहरूको कुण्ठाका कारणले, उहाँहरूलाई पीडा भएका कारणले उहाँहरूले घरिघरि नियन्त्रण गर्ने प्रयास गर्नुहुन्छ। तथापि त्यो नियन्त्रणलाई साथीहरूले निस्तेज बनाइरहनु भएको छ र त्यसमा हामीले पनि समन्वय गरिरहेका छौँ। केही समस्या त हुन्छ, त्यसमा पनि नेपाल जस्तो अल्पविकसित मुलुकमा पूर्ण राजनैतिक चेतनाको कमी भएका कारणले यो खालको समस्याहरू आउँछन्, तिनलाई व्यवस्थापन गर्दै जाने हो, त्यत्रो ठुलो समस्या छैन। तर अब चाहिँ हामीले काम गर्ने इच्छा शक्ति कति देखाउँछौँ त्यसमा अघिल्ला कार्यक्रमहरू तय गर्नलाई हामीलाई चाहिँ तय गर्नुपर्छ जस्तो मलाई लाग्छ। र कर्मचारीहरूको पनि यो 19 वर्ष उहाँहरूले आफ्नो हिसाबले गर्नुभएको जुन काम कारबाहीहरू छ, अहिले जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिसँग समन्वय गरेर काम गर्नुपर्ने भएको केही बानीहरू चाहिँ बिग्रिएका कारणले कर्मचारीलाई पनि अभ्यस्त बनाउनलाई केही समय लागेको छ र हामी अभ्यस्त बनाउँदैछौँ। बाहिर हल्ला गरिए जस्तो कर्मचारी र जनप्रतिनिधि बिचमा समस्या छैन, तर केही बाहिर बसेका साथीहरूको छटपटी भएको, उहाँहरूलाई छटपटी भएका कारणले गर्दा चाहिँ कहिलेकाहीँ समस्या हुन्छ र हामीले गर्न खोजेको काममा कहिलेकाहीँ चाहिँ निराशा पनि उत्पन्न भएको छ।
मेयर साहब, हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण अनि व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नरेन्द्रजी। तपाईँले मेरो कुराहरू यो पूर्वेली न्युज मार्फत बाहिर ल्याउने जुन तपाईँले सहयोग गर्नुभएको छ, प्रयास गरिदिनु भएको छ, यसका निम्ति तपाईँ लगायत सबै साथीहरूलाई सुन्दरहरैँचा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।